अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
प्रडक्टमा तपाईँलाई ज्याकेटमा होइन, यो जुन लगाइरहनु भएको छ नि होइन अगाडि होइन, अथवा टी सर्टै भनौँ होइन फर इक्जाम्पल होइन, कति कुरा चाहिँ नेपालमा बनेको हो र कति कुरा चाहिँ हामीले चाहिँ विदेशबाट ल्याएछौँ होला, अनेस्टली भनिदिनु त हालत के छ हाम्रो?
होइन, कवचको केसमा त लगभग र मटेरियलहरू चाहिँ लगभग 99% विदेशबाटै, किनभने हाम्रो केसमा चाहिँ कस्तो भने हामी सेफ्टीमा काम गर्ने भएर हामीले जुन पाए त्यही फेब्रिकहरू, किनभने सेफ्टी म्याटर्स नि त, हामीले सेफ्टी नै बेच्ने हो नि त, हामीले सेफ्टीमै एडभोकेट गरेर आएको हिसाबले अब त्यसमा चाहिँ नेपाली हो यो गर्ने भन्ने हामीसँग त्यो अप्सनै छैन, त्यो छुटै छैन हामीलाई, किनभने मान्छेले कवच भनेर चिन्ने सेफ्टीको लागि हो, त्यो चाहिँ हामीले एस्योर्ड गर्नुपर्ने चिज भएको हिसाबले त्यो चाहिँ ग्लोबल्ली हाई भ्यालु भएको र ग्लोबल्ली टेस्टेड र मटेरियलहरू नै ल्याउनु पर्ने हाम्रो त्यो बाध्यता पनि हो, हामीले गर्नै पर्ने चिजहरू पनि हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले कुनै हिसाबमा कम्प्रोमाइज गर्न पनि मिल्दैन।
यसो let's track back, त्यतिखेर त्यो पिपी बनाउँदाखेरि चाहिँ
पिपी बनाउँदा त हामीले वाटरप्रुफिङ फेब्रिकमा गऱ्यौँ। अब वाटरप्रुफिङ फेब्रिक पनि नेपालको कन्टेक्समा मिलहरू त छैन, कसले पनि गर्दैन। नेपालमा बन्ने भनेको कटन टेक्सटाइलहरू हो, अलिअलि कटन टेक्सटाइल टी सर्टको, अब दौरा सुरुवालहरू, त्यो सर्टिङ सुटिङको अलिअलि फेब्रिकहरू तिनीहरू हुने हो। तर अब यो water repellent, water resistant, water proofing फेब्रिकहरू अहिलेसम्म हाम्रो जानकारीमा नेपालमा बन्या थाहा छैन हामीलाई, होइन?
सो हेटौँडामा अब छिटै नै सुरु हुने कुरा छ होइन। अब अस्ति के अरे मान्य गृहमन्त्रीज्यूले पनि अब होइन प्रहरीको हामी बनाउने होइन, अब सबै हामी गर्ने भनेर अस्ति त्यहाँ भाषण दिएको पनि मैले सुनेको थिएँ होइन। भनेपछि यसमा अब कतिको प्र्याक्टिकल छ कि यो कन्भर्सेसन? मैले जेन्युनली सोधेँ कि हजुरहरूलाई, सिन्स हजुरहरू यस्तो इन्भल्भ हुनुहुन्छ नि त होइन अपेरलमा, गार्मेन्ट्समा
यसमा
होइन, यसमा
होइन, प्लिज भन्नु त।
यो चिजमा हामीले पनि बिचबिचमा कुरा गरिरहेको छौँ होइन, यो सबै चिजहरूको बिचमा पोसिबल छ, एकदम 100% पोसिबल छ, पोसिबल नहुने कुरै पनि भएन।
छ
नेपालमा गार्मेन्ट फ्याक्ट्रीहरू पनि धेरै नै लेभलमा छ, धेरै नै छन् फ्याक्ट्रीहरू अहिले पनि एक्जिस्टिङ। त्यो पहिलाको जस्तो एक्सपोर्ट नै गर्ने कम्पनीहरू पक्कै नहोलान्।
यो जस्तै अब मलाई त थाहा छैन आउटफिट के हो भनेर होइन, प्रहरीकै आउटफिट इक्जाम्पल लिउँ न होइन आजको दिनमा होइन।
हजुर,
सो कटन नै के फेब्रिक के हुन्छ होला?
यसमा त अब पोलिस्टर कटनको ब्लेन्डहरू चाहियो।
ओके,
त्यसमा जस्तो
त्यो त नेपालमा बनि पनि रहेको छ यस्तो खालको
यो सबै
बनिरहेछ,
फेब्रिकहरू।
यहीँ बन्ने हो नि होइन,
छ छ छ बन्छ,
त्यो फेब्रिकहरू नेपालमा बनिरहेको छ, होइन?
फेब्रिक चाहिँ तर बाहिरबाट ल्याउनु पऱ्यो हामीले।
यो फेब्रिक पनि यही विभिङ हुन्छ।
होइन फेब्रिक बन्छ। नेपालमा धेरै टेक्सटाइलहरू छन्, स्पिनिङ मिलहरू पनि छ नि, जस्तो रिलायन्स ग्रुपहरू छ, यिनीहरू छ, धेरै छ, ज्योति ग्रुपको भयो होइन, धेरै छन् स्पिनिङ मिलहरू जसले चाहिँ धागो बनाएर नेपालकै फ्याक्ट्रीहरूलाई प्लस एक्सपोर्ट पनि हुन्छ जस्तो लाग्छ मलाई।
हो, रिलायन्सको छ,
त्यही भएर धागोमा सेल्फ सस्टेन गर्न सकिने खालको चिजहरू छ।
धागो पनि हाम्रै हो धागो।
धागो पनि धेरै लेभलमा छ, किनभने प्लास्टिक भएको हिसाबले प्लास्टिक त्यो ग्रेन्युल्स लिएर आइसकेपछि त्यसलाई मेल्ट गरेर त्यो आफ्नो एउटा प्रोसेसले जाने चिजहरू भइ नै हाल्यो। कटनको लागि कटनको फाइबरहरू चाहिँ सायद मगाउनै पर्छ, इम्पोर्ट नै गर्नुपर्छ होला, तर स्पिनिङ मिलहरू भएको हिसाबले त्यो पोसिबल छ। एउटा कुरा धागो इम्पोर्ट गरि नै हाल्यो केही पर्सेन्टेजमा भने विभिङ गरेर मिलहरू पनि छ नेपालमा, प्राइभेट लेभलमा धेरै छ। जस्तो सरकारी लेभलमा पनि हेटौडा कारखानाहरू सञ्चालनमा ल्यायो भने कपडा बनाउन मिल्यो। कपडा बनिसकेपछि फेरि तेस्रो फिल्ड, यसमा गार्मेन्टमा तिनवटा डिभिजन भनौँ न, एउटा स्पिनिङको भयो धागो बनाउने, दोस्रो भनेको विभिङ भयो कपडा थान बनाउने, त्यसपछि फेरि गार्मेन्ट फ्याक्ट्रीको कुरा आउँछ, त्यसलाई काटेर प्रोडक्टमा ढाल्ने।
ओके,
जस्तो अहिलेको लेभलमा जस्तो त्यो अघि जुन भिडियो देखाउनु पनि त्यसमा जस्तो पुलिसको आर्मीको त्यो चिजहरू गर्दाखेरि अलिकति टेक्निकल हुनसक्छ, हामीले कुरा पनि गर्छौँ। सुरु गर्दाखेरि why not स्कुलको लुगाहरू, सरकारी स्कुलको बच्चाहरूको लुगाहरू जस्तो भनौँ न नेभी कलरको प्यान्ट, स्काई ब्लू कलरको सर्टको कपडाहरूबाट टेक्सटाइल फ्याक्ट्री सुरु गऱ्यो भने प्रोडक्सन गर्न पनि सजिलो हुन्छ, कस्टलाई पनि सजिलो हुन्छ। प्लस सरकारी स्कुलहरूलाई हामीले एउटा गार्मेन्ट फ्याक्ट्रीहरू नेपाल सरकारले इस्टाब्लिस गर्यो भने नेपालमा बच्चाहरू सरकारी स्कुलमा पढ्ने कति होला, 40-50 लाख विद्यार्थीहरू होला। 40-50 लाख जोड कपडा हरेक वर्ष बनाउन सक्यो भने मलाई लाग्छ 30-40 हजार मान्छेहरूले त त्यहीबाटै, या 10,000 मान्छे कति हुन्छ क्यालकुलेसन गरेपछि त्यो निस्किन्छ, त्यति मान्छेले त रोजगारी छिटै पाउँछ होला इमिडिएटली।
इमिडिएट के
आजको दिनमा त्यो जस्तै बालबालिकाको लुगा के हुन्छ, कसरी भन्छ?
होइन, त्यो त अब टेक्सटाइल उहाँले भने जस्तो टेक्सटाइल नेपालमा अलरेडी एक्जिस्टिङ टेक्सटाइल छ। प्लस अब त्यो चाहिँ के भने गभर्मेन्टले पनि टेक्सटाइल अब जो चाहिँ इन्भेस्टमेन्ट गर्न चाहन्छौ, मार्केट यहाँ छ, तिमीले इन्भेस्टमेन्ट गर्ने हो भने त्यसको इकोसिस्टममा इन्भेस्टमेन्ट गर भन्ने खालको कुराहरू गऱ्यो भने त्यो चिजहरू त डेभलप गर्न पनि सकियो।
मैले बुझ्न मात्र खोजेँ कि आजको दिनमा चाहिँ बच्चा लुगा त लगाइरहेछ नि त्यो त होइन, त्यो जस्तै कहाँ बन्छ त नर्मल जता नेपालकै फ्याब्रिक हो नि होइन?
लगाइरहेछ। हो, फ्याब्रिकहरू त नेपालकै फ्याब्रिक हो जस्तो लाग्छ। हो, धेरै जसो नेपालकै फ्याब्रिक हो।
सो हजुरहरूले भने जस्तै why not त्यसलाई चाहिँ एउटा म्यानुफ्याक्चरिङ युनिट बनाएर चाहिँ देशैभरि पुर्याऊँ भन्न खोजेको।
हो, तर अहिले चाहिँ अब थानको कपडाबाटै बेचिन्छ, मान्छेहरूले किन्छ, 1 मिटर 2 मिटर कति चाहिने किन्छ, टेलरलाई गएर बनाउन दिन्छ, अनि त्यसरी बन्ने भयो। अब गार्मेन्ट फ्याक्ट्री नै इस्टाब्लिस गर्ने भनिसकेको भए भएर त्यसलाई फ्याक्ट्री लेभलमा गएर बनाइसकेपछि त सर्ट र प्यान्ट साइज वाइज बनाएर दियो भने, सरकारी स्कुलको एउटा प्रोजेक्ट नै लियो भने पनि छिट्टो दिन सकिने चिजहरू हो नि त।
त्यो गभर्मेन्टकै प्रोजेक्ट गभर्मेन्टकै ठाउँमा गभर्मेन्टकै नेपाली मान्छेहरूले बनाएर चाहिँ फेरि दिनुपर्ने ठाउँमा चाहिँ एकदमै रेट कस्टिङ पनि मिनिमाइज गरेर दिन सक्यो नि त।
एकदम लो कस्टमा प्रड्युस गर्न सक्यो भनौँ न। 500 रुपियाँमा सर्ट र प्यान्ट एउटा थान आयो भने अब किन्नुपर्ने ठाउँहरूमा किन्ला, कतिपय ठाउँहरूमा फ्रीमा दिनुपर्ने हो भने त्यो पनि दिन सकिएला। एउटा गभर्मेन्टकै प्रोजेक्ट भयो, सिएसआर पनि भयो, प्लस इम्प्लोइमेन्ट पनि क्रिएट गर्यो जसले
सिएसआर जस्तो पनि गर्नु सकियो।
इमिडिएट के इमिडिएट।
बनाउँछ उनीहरू। अनि गार्मेन्ट फ्याक्ट्री भनेको 2 महिना 3 महिना ट्रेनिङ दिएपछि मान्छेले कमाउन थाल्छ, सजिलो छ।
हेटौँडाकोमा जाउँ त, हेटौँडाको के रहेछ स्टोरी हेर त, पहिला कहिले खोल्या रहेछ र किन बन्द भएर रहेछ एकपल्ट हेर त, डबल चेक गरेर त के रहेछ भनेर। मलाई पनि थाहा छ, मलाई पनि थाहा छैन, त्यसैले म पनि हेरौँ न भनेर, किनभने कुरा उठिसक्यो त why not होइन। अरू कहाँ कहाँ गर्न सकिन्छ?
अब त प्राइभेट सेक्टरहरू त
जस्तै आर्मीको बनाउनु भयो भनेर भन्नुभयो नि त होइन, के बनाउनु भयो त्यतिखेर तपाईँहरूले?
आर्मीको त अब हामीले बेसिक ट्राउजरहरू, त्यो ट्र्याक सुटहरू, त्योहरू चुस्ताहरू त
ट्राउजर, त्यो चुस्ताहरू?
चुस्ता त होइन, टेन्डर प्रोसेसमा जान्छ।
हामीले गर्ने त्यो चाहिँ किनभने अब त्यो टेन्डर मोडलबाट जानुपर्ने चिजहरू भयो, अब त्यो अर्कै मोडल भयो, त्यो पनि अब पऱ्यो भने बनाउन नसकिने, त्यो रकेट साइन्स त होइन।
ए ओके, अफकोर्स, ओके, नेपालमै बन्ने हो नि सबै?
नेपाली
त्यसको केसमा फ्याब्रिकहरू चाहिँ इम्पोर्ट हुन्छ धेरै जसो फ्याब्रिकहरू, तर म्यानुफ्याक्चरिङ जुन गार्मेन्ट बन्छ त्यो त नेपालमै बन्छ हो।
ए ओके, त्यो त नेपालमै बन्छ होइन।
त्यही भएर फ्याब्रिकहरू सायद मलाई लाग्छ अहिले यो पछिल्लो समयमा प्राइभेट कम्पनीहरूले पनि नेपाली आर्मीको चुस्ताहरूको लागि factory setup गर्दैछ भन्ने सुने हो।
Okay, the Hetauda textile industry stopped production in 1999 रहेछ होइन, 27 वर्ष अगाडि रहेछ होइन। Was officially closed by a government decision on January 31st, 2021. खुले कहिले रहेछ हेर न, यसको माथि जाउँ न, के रहेछ स्टोरी हेर न। हेटौँडा टेक्सटाइल इन्डस्ट्री चाहिँ 1975मा भनेपछि लगभग 51 इयर्स अगो होइन। हेटौँडा इन्डस्ट्रियल एस्टेटमा चाहिँ के भन्छ अब यो यसलाई नेपालीमा गरेर ट्रान्सलेट गरेर त, यो मलाई अङ्ग्रेजीमा भन्नै मन लागेन, do this all in Nepali गर न, thanks होइन। भनेपछि आज फर्केर हेर्दाखेरि त, जुम इन प्लिज, आज फर्केर हेर्दाखेरि त के भन्छ स्वर्णिम युग कहिले रहेछ त? त्यसपछि मुख्य खम्बा थियो अरे नि त त्यो टाइममा होइन त, ओह्रालो यात्रा र बन्द अरे फेरि, अरे अङ्ग्रेजीमा ट्रान्सलेट पनि गुगलले इन्ट्रेस्टिङ गर्दो रहेछ।
हो हो
दशकमा अन्त्यतिर भएको राजनीतिक परिवर्तनसँगै उद्योगको अवस्था बिग्रिन थाल्यो र अन्तत विभिन्न कारणहरूले गर्दा यसले सन् 1999मा उत्पादन बन्द गर्यो भनेपछि लगभग 24 वर्ष त मजाले चलाइरहेछ त होइन र, एक हिसाबले हेर्ने हो भने त होइन। के बनाउँदो रहेछ, के के बनाउँछ हेर त गुगल त, what all did they make, के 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 थियो हेर त, गुगल गरेर हेर त के के बनाउँथ्यो भनेर, what did they make गर न।
What type of fabric भनेर सर्च गर्दा नि सजिलो होला।
फ्याब्रिक पनि हेरौँ न होइन, के बनाउँदो रहेछ। Hetauda textile industry, cotton yarn fabrics के हो यो र
यो त यानदेखि फ्याब्रिकसम्मको दुईवटा इन्डस्ट्री कम्बाइन्ड भयो यो।
यो त पुरै कम्प्लिट इकोसिस्टम भयो।
होइन, मिलिट्री टेक्सटाइल्स रे होइन, durable cloth needed for Nepal army uniforms रे होइन,
हो,
बेडसिट पिलो कभरको फ्याब्रिकहरू भयो।
एपिएफको लागि पनि रहेछ भनेर भनेको थियो। के हो यो एक्ज्याक्टली जयन्त बुझाउनु त, के के बन्थ्यो यहाँ यसो अनुमान लाउँदाखेरि?
यसमा अब त्यो कटनलाई सब त्यसलाई कटनलाई प्रोसेस गरेर यानमा कन्भर्ट गर्ने एउटा भयो, अर्को भनेको फ्याब्रिकमा कन्भर्ट गर्ने भयो, दुईवटा चिज हुने भयो।
हो हो,
त्यो सँगसँगै आउने भनेको डाइङ प्रिन्टिङहरू पनि आइ नै हाल्यो।
ओके। सो बेसिकली हामीलाई चाहिने सबै थोक।
थानको कपडा तयार भयो धागोबाट।
सबसे ठुलो इन्डस्ट्री कुन हो हाम्रो आजको दिनमा फ्याब्रिक बनाउने नेपालमा?
फ्याब्रिक
फ्याब्रिक बनाउने अथवा यसरी लुगा बनाउने कि?
प्राइभेट कम्पनीहरू त छन्, धेरै छन्, विराटनगर वीरगन्जतिर पनि धेरै नै छन् त्यस्तो।
तर कुनै एकदम त्यो थाहा भएको भनेको
हामीले काम गरिरहेको त एउटा नोबेल टेक्सटाइल भनेर
नोबेल टेक्सटाइल भयो हामीले काम गरिरहेको
त्यो छ
छ,
छ।
होइन, जस्तै रिलायन्सको छँदैछ होइन।
धागाकै लागि रिलायन्सहरू भने जस्तै, ज्योति ग्रुपको भने जस्तै
होइन, the single largest most dominant player in Nepal's overall textile manufacturing sector is Reliance भयो, रिलायन्स स्पिनिङ मिल्स भयो होइन, हाम्रो गोल्यान ग्रुपको होइन।
हो, रिलायन्स स्पिनिङ
अरू के छ त तल हेर त, अरू केही छ त? लग्जरी निटवेयर, गो डाउन होइन।
हामीले चाहिँ त्यो नोबेल
सो बेसिकली हेटौँडै रहेछ होइन, एट वान पोइन्ट हेटौँडै रहेछ होइन। Largest integrated fabric mill in Nepal's history, capable of producing 11 million meters भनेपछि कति, 1 करोड 10 लाख होइन त meter fabric annually during a golden era रे।
हो
यो स्याड भयो त त्यो त होइन, डाङडुङै बन्द भयो भनेपछि त होइन, भने 25 वर्ष अगाडि के कुराले बन्द भयो थाहा छ हजुरहरूलाई?
हो नि हो नि हो नि।
त्यो त थाहा छैन, तर सायद
त्यो त अब त्यहाँ अघि डाउनफलको कुरामा त्यहाँ अघि मैले सट्टा हेर्दै थिएँ, त्यही अब पोलिटिकल उहरू भयो, अब लागत खर्च अनि अब त्यसो म्यानुफ्याक्चरिङ कस्टहरू अलिकति बढेर गयो भन्ने चिजहरू त्यहाँ अघि
इनस्टेबिलिटीहरू धेरै भयो नि त, प्राइभेटाइजेसन गर्ने कुराहरू पनि थियो होला सायद। त्यति बेला अरू इन्डस्ट्रीहरू पनि रबर कारखानाहरूदेखि लिएर जुट मिलहरूदेखि लिएर सबै चिजहरू नै बन्द भयो होला।
धेरै चिजहरू भयो त्यति बेला। अब प्राइभेट गार्मेन्टहरू पनि त धेरै नै बन्द भयो नि।
प्रधानमन्त्री बालन शाह कुन चाहिँमा गएको रे एकपल्ट हेर त, टायर उद्योग कुन चाहिँको फोटो पनि छ के अरे, गोर्खालीमा गएको कि कता गएको पनि थियो के अरे,
गोर्खाली गोर्खाली
रबर उद्योग, गोर्खा रबर उद्योग,
गोर्खाली हो रबर, गोरखकाली, गोर्खाली हो, गोरखकाली, गोरखकाली
गोरखकाली गोरखकाली
गोरखकाली रबर उद्योग हो।
टायर होइन, हामी बच्चामा त्यही सुने हो होइन, एड
हो,
एडभर्टिजमेन्ट
थियो नि एउटा, के थियो त्यो
आयो अहिले पनि
आयो गोरखकाली भन्ने थियो नि।
आयो गोरखकाली भन्ने थियो नि, के भयो कुनी है त्यतिखेर?
त्यस्तै जुट मिल थियो
कुन चाहिँ जुट मिल थियो विराटनगरमा होइन?
विराटनगरमा। हो,
होइन चुरोटहरूको त थाहा छ मलाई होइन, त्यसको मलाई खासै प्रमोट गर्नु मन छैन अहिले होइन, तर हो त त्यो हामी बच्चामा हुँदाखेरि त सबै हाम्रै मटेरियल नै।
जनकहरू हो। अब यसको कस्तो इन्ट्रेस्टिङ चिज छ क्या, अब यो गार्मेन्टको नि यदि गभर्मेन्टले सबै चिज गर्ने हो भने र ब्याङ्कहरूले सबै चिजहरू गर्ने हो भने नि मान्छेहरू हामीसँग कस्तो मान्छेहरू ठोकिन्छ भने अब के काम गर्ने, 10-20 लाख त छ होइन, अब 1-1.5 करोड त छ, तर के काम गर्ने, तिमीले गरेर हामी पनि पैसा हाल्छौँ नि भन्ने मान्छेहरू पर्सनल नेटवर्कमा मान्छेहरू आइरहेको हुन्छ नि त।
मै छु।
अनि अब यो कस्तो छ भने हामीले अब फ्याब्रिक बाहिरबाट ल्याउनुपर्छ, जिप्पर बाहिरबाट ल्याउनुपर्छ, धागो बाहिरबाट ल्याउनुपर्छ। यहाँ भएको धागोहरू त्योहरू चाहिँ हाम्रो प्रडक्ट फ्रेन्डली छैन, किनभने त्यो युज गर्नलाई हामीले सक्दैनौँ, हामी सेफ्टीसँग रिलेटेड भएको हिसाबले। अब यही चिजमा जस्तो लेबलधरि हुन्छ नि, यसमा लाग्ने लेबलधरि चाहिँ हाम्रो बाहिरबाट ल्याउनु पर्ने हुन्छ क्या। अब त्यो इन्डस्ट्री भनेको कस्तो भने 20-50 लाख रुपियाँ हालेर लेबलहरू मात्र बनायो होइन, अब त्यो धागोको मात्र चिजहरू गऱ्यो, यसको चाहिँ इकोसिस्टम बटनहरू भयो होइन, धेरै चिजहरू छ नि त। जस्तै जिप्परमा लाग्ने चेनको टाउकोहरू बनायो, एउटा एउटा डाइ राखेर सुई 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 बनाउने चिजहरू हो नि त। यस्तो चिजहरू नै पनि हामीले डेभलप गर्न सकेका छैनौँ क्या। यो यस्तो भेग छ नि यो चिजहरू। अब हाम्रो चाहिँ सबैजनाको के छ भने बरु दुइटै मेसिन भए पनि सामान सामान नै काटेर लुगा बनाएर नै बेच्नुपर्ने भन्ने खालको छ क्या। त्यो चिजहरूमा यो चाहिँ हाम्रो बाई प्रडक्टहरूलाई चाहिँ एड अन गर्दा एउटा इकोसिस्टमै क्रिएट गर्न चाहिँ भनौँ न, यो गभर्मेन्टले ब्याङ्कहरूले सपोर्ट गर्यो त्यो गर्यो भने चाहिँ यो त ठुलो हुन्छ। फेरि नेपाल यस्तो छ, मलाई लाग्छ यो रोजगार क्रिएट गर्न यति सजिलो छ नि यो सेक्टरमा, यसमा चाहिँ कुनै पनि एकाडेमिकहरू चाहिएन होइन। यो अनस्किल मान्छेलाई लिएर आएर ट्रेन गरेर 3 महिनापछि त उसले एउटा मात्र अपरेसन जाने भने नि उसले कमाउन थाल्छ क्या 3 महिनामा होइन। यो गार्मेन्टमा चाहिँ कस्तो हुन्छ नि, एउटाको काम बटन ठोक्ने मात्र भएर चाहिँ जिन्दगी उसले बटन ठोकेर बिताइदिन्छ भनेपछि कमाइ त त्यहाँ बटन ठोकेर पनि हुन्छ नि, एउटा स्पेसिफिक काम गरेर पनि हुन्छ क्या। तर त्यसको लागि भोल्युम चाहियो, अब भोल्युमको लागि त त्यही मार्केटको कुराहरू आयो होइन। अब यसमा त त्यो मार्केट क्रिएट गर्न त फेरि के होइन, तपाईँ हामी जस्तो मान्छेले क्रिएट गरिदिने रहेछ क्या। मार्केट क्रिएट गर्ने भनेको चिज चाहिँ अब हामीले विदेश यो त्यो भन्दा पनि अब हामी चाहिँ नेपाली झन्डा बोक्नु पाए प्राइड फिल गर्छौँ, चुच्चे नक्सा गर्न पाए प्राइड फिल गर्छौँ होइन, त्यो एउटा ट्रेन्ड भएको छ। तर यही चिजलाई चाहिँ हामीले एउटा सस्टेन गर्नलाई नेपाली प्रडक्ट युज गरेर सपोर्ट गरेर चाहिँ गऱ्यौँ भन्यो भने चाहिँ त्यो इकोसिस्टम क्रिएट हुन्छ। त्यो इकोसिस्टम क्रिएट भएपछि त अटोमेटिकली चाहिँ आफैमा त्यो भयो नि होइन। अब गार्मेन्टको कन्सेप्टमा पनि त्यही नै हो क्या।
गोरखकाली हो त, गोरखकाली होइन, Gorkhakali rubber industry finally reopen भन्ने कुरा रहेछ। कहिलेको कुरा हो? अप्रिल 1। अब अप्रिल अब
अब यो त सुरुवात भएको छ कुराकानी होइन, अब कुराकानी सुरुवात भएपछि काम त हुँदै गर्ला।
ए हो त, ऊ प्रधानमन्त्री त पुगेकै हो नि, यो याद छ मलाई चुनावको बेलामा होइन,
यो त सिमेन्ट उद्योग
उदयपुर सिमेन्टमा पुगेकै हो नि। होइन अब यो सबै गर्नु सक्यो भने त हामीले अब ऊ डिडिसी उतै तल फोटै छ त डिडिसीको हेर त ल, यो चिज खाएर त त्यहाँ कत्रो होइन, त्यहाँ वेदर सर्टेजै भयो त्यो दिन होइन।
हो हो
भनेपछि अब होइन गऱ्यो भने त नसकिने क्या।
होइन, अब उहाँ लेभलको मान्छेहरू भनौँ न, गभर्मेन्ट आफैले इन्भल्भ भएर गर्छु भनेर लागिसकेपछि त ढिलो चाहिँ अब टाइम लाग्ला, ढिलो चाँडो त होला नि त।
प्रधानमन्त्री सबसे ठुलो इन्फ्लुएन्सर हो आजको दिनमा होइन। सिओ बन्छ कि बन्दैन अहिले?
बन्दैन,
है त्यो त बच्चामा सुने हो नि त, यो त हामीले सिओ पनि भन्दैन भनेर होइन।
सियो पनि बन्दैन भनेर।
सुनदेखि के अरे सियोदेखि केसम्म अनि सुनदेखि नुनसम्म भन्ने एउटा बनाइछ नि, बाहिरबाट ल्याउनुपर्छ भन्ने एउटा उखान छ नि।
निडलहरू पनि अब फेरि एकदम हेर्दाखेरि सानो चिज हो भन्दाखेरि मात्रै सानो हो होइन, तर टु टेक्निकल पनि हुनसक्ला कि त्यो प्रिसाइज हो भने त एउटै चिज हो। र एउटा इन्डस्ट्री सेटअप गरिसकेपछि त्यसको कन्जम्सन पनि हुनसक्ने हिसाबले गर्नु पऱ्यो। त्यो त अब 1 रुपियाँमा 2 रुपियाँमा बेच्ने चिज हो। अब भनौँ न टर्नओभरै धेरै चाहियो कि त्यसको लागि, त्यत्रो ठुलो इन्डस्ट्री चाहियो जसले त्यो सबै चिजहरू कन्ज्युम गर्न सकोस्, अनि अटोमेटिक नै बन्छ क्या त्यस्तो चिजहरू त, इकोसिस्टम आफै क्रिएट हुन्छ।
फेरि निडल पनि कस्तो हुन्छ भने product to product, machine to machine फरक लाग्छ क्या। तपाईँले के अरे टी सर्ट बनाउँदा युज गर्ने निडल र सर्ट बनाउँदा लेदर ज्याकेट गर्दा त्यो एकदमै फरक फरक हुन्छ क्या। त्यसको पनि यस्तो डाइभर्स छ नि होइन, त्यसले पनि क्वालिटी मेन्टेन गर्नलाई सपोर्ट गर्छ क्या।
धेरै धेरै धन्यवाद तपाईँलाई अन एयर सुनिदिनु भएकोमा। यदि एकदमै मन परेको छ हाम्रो कार्यक्रम भने प्लिज सब्सक्राइब गरिदिनु होला।